हामी गोर्खा दरबार हेरेर फर्किरहेछौँ।
ल
हाम्रो इतिहास, हाम्रो पहिचान, गोर्खा राजा पृथ्वीनारायण शाह, नरभूपाल शाहहरूको दरबार, जहाँ अति नै पुरानो ऐतिहासिक कलाकृतिले बनेको दरबार रहेछ।
हजुर।
सम्पूर्ण नेपालीहरूले एकपटक जन्म लिइसकेपछि गोर्खा दरबार आउन चाहिँ नबिर्सिनुहोस्। आफ्नो इतिहास।
त्यसपछि पटक पटक आउनुहुनेछ, हामीलाई विश्वास छ।
एकपटक आएपछि पटक पटक आउन मन लाग्दो रहेछ।
काली माताको दर्शन आज बिहिबारको दिन गर्न पाइयो।
मेरो दुई पटक भइसक्यो, अब फेरि अझै आउन पाइयो भने आउने।
अनि महावीर हनुमानको सुरुमै दर्शन भयो। अनि यो मन्दिर फेरि फेरि चाहिँ एकदमै निट एन्ड क्लिन, राम्रो। अब हामी सनातन हिन्दू धर्मका अनुयायी भएका कारणले गर्दाखेरि त्यसै पनि आस्थाको केन्द्र, त्यसमाथि नेपाल राज्यलाई चाहिँ एउटा बनाउने, नेपाल बनाउने, विभिन्न राज्यहरूलाई जोडेर बनाउने पृथ्वीनारायण शाह जस्तो महान योद्धाको जन्मस्थल र दरबार हेर्न पनि पाइयो।
सुन्दर शान्त विशाल हाम्रो नेपाल।
र आजको दिन चाहिँ हामीलाई सफल भयो जस्तो लाग्छ। अब भोलिको पूजामा अब झन् नै रमाइलो हुनेछ, झन् आस्था अझै नै बढ्नेछ। र सम्पूर्णलाई चाहिँ यहाँ आएर नेपालको पर्यटनलाई टेवा दिनको लागि आग्रह र अनुरोध गर्छु। धन्यवाद।
एउटा गीत जाओस् न। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत
अङ्ग्रेजी बोल्नु न उहाँहरू, अङ्ग्रेजी बोल्नु न।
Japanese, Japanese, only for Japanese.
They are Japanese, Chinese.
होइन, no, they are not Japanese, they are
Chinese? A
खान्छु मुन्छु हामीलाई बोलाउनु। ठिक छ, आन्तरिक पर्यटकलाई पनि हामीले प्रायोरिटी दिनुपर्छ, किनभने आफ्नो देशको भूमि पनि हामीले घुमेनौँ हेरेनौँ भने,
यहाँभन्दा अगाडि म इन्डिया घुम्न गएको थिएँ।
हजुर।
हामी यतिकै मरौँ भने हाम्रो मृत्यु चाहिँ सफल भएको मानिँदैन है। आफ्नो देशको इतिहास हामीले जान्नुपर्छ, आफ्नो भौगोलिक अवस्था के छ, देश कसरी बनेको रहेछ, राजाहरूलाई किन सम्मान गरिन्छ, किन ऐतिहासिक हाम्रो राज संस्था किन ऐतिहासिक छ भनिरहँदाखेरि त्यो इतिहास बुझ्नको लागि पनि यहाँ आउनुपर्छ। हामीले नुवाकोट दरबार, गोर्खा दरबार लिन्छौँ, किन बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई भनिएको रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर तपाईँले बुझ्नुहुन्छ।
पृथ्वीनारायण शाहको नाम बारम्बार किन लिन्छौँ भनेको त यहाँ आएर थाहा भयो।
कति विकट ठाउँमा उहाँले कसरी हिँडेर त्यो बेला तत्कालीन समयमा घोडामा हिँडेर कति दिन कति रात बिचरा पानी मकैको भरमा मोहीको भरमा कुदेर यो देशलाई एकीकरण गर्नुभएको। आजको शासकहरूले चाहिँ एकीकरण राज्यलाई चाहिँ 7 टुक्रामा बाँडे, अझ यिनीहरूको भ्रष्ट बुद्धिहरूले 11 टुक्रामा पार्न खोज्दैछन्। हामी त्यसको घोर घोर घोषणा गर्दछौँ।
भर्सना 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 गर्छौँ।
देशलाई विभाजन होइन, देशलाई एकीकृत गर्नुपर्छ। नेपालीमा विभाजन होइन, नेपालीमा एकीकृत हुनुपर्छ। हाम्रो एउटै जात छ, त्यो हो नेपाली। हामीलाई जातको आधारमा हामी नछुट्यौँ। शासकहरूले हामीलाई जे गरे पनि हामी नछुट्यौँ।
धर्मको आधारमा नछुट्यौँ
हाम्रो सनातनी हिन्दू राष्ट्र भए पनि हामी मुस्लिमलाई पनि हामी सम्मान गर्छौँ, क्रिस्चियनलाई पनि हामी सम्मान गर्छौँ, तर धर्म परिवर्तनको चाहिँ हामी विरोधी हौँ।
हामी जन्मिँदा, तर विश्वमा एउटा मात्र हिन्दू राष्ट्र नेपाल भएकोले विश्वलाई चिनाउनको लागि योले ठुलो काम गर्छ, यसको ठुलो महत्त्व छ भनेर हामी हिन्दू चाहन्छौँ पहिचानको लागि।
हुनुपर्छ भन्ने हाम्रो माग हुन्छ। हाम्रो पहिचानको लागि हिन्दू अधिराज्य हाम्रो अहिलेको माग हो।
माग
विश्वमा एउटा हिन्दू राष्ट्र हुँदाखेरि विश्वले चिन्छ र विश्वको हिन्दू पर्यटकहरूलाई हामीले यहाँ ल्याउन सक्यौँ भने, वर्षको 1% मात्रै ल्याउन सक्यौँ भने पनि हाम्रो टुरिज्मले विकास गर्छ र देशलाई चाहिँ डलर इन्कम गर्नको लागि धेरै सहयोग गर्ने भएकोले गर्दा नेपालीको आर्थिक अवस्थामा हामीले वृद्धि गर्न सक्छौँ, गरिबी हटाउन सक्छौँ। तसर्थ हिन्दू राष्ट्र नेपालको लागि सबैजनाले आफ्नो ठाउँमा पनि आवाज उठाउँ, हिन्दू अधिराज्य, किनभने हामीलाई राज संस्था सहितको हिन्दू राष्ट्र चाहिन्छ।
अब
सापेक्ष नेपाल।
हजुर,
मेरो भनाइ चाहिँ के छ, फेरि पनि जोडिन चाहेँ, नेपाल सरकारले अथवा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अथवा अन्य विभिन्न संस्थाहरूमा चाहिँ कर्मचारीहरूको रिफ्रेसमेन्टको लागि अनिवार्य बिदाको प्रचलन बढेको छ र चाहिँ राज्यले नै केही खर्च उपलब्ध गराएर चाहिँ आन्तरिक पर्यटनलाई नै टेवा होस् भन्ने एउटा त्यसको ध्येय, मुख्य ध्येय हो होइन। अब हामीहरू के गर्छौँ भने यो पहाड एउटा चाहिँ स्वच्छ हावा बग्ने होइन, धुवाँ धुलो नभएको यो जुन ठाउँ छ, यो देश जुन हाम्रा चाहिँ हामी भाग्यमानी छौँ, यो देशका चाहिँ हामी नागरिक हौँ र हामीले चाहिँ सर्वप्रथम विदेशतिर अथवा पारी दक्षिणतिर जानुभन्दा यहाँ पहिला सुरु आन्तरिक पर्यटनलाई चाहिँ टेवा दिनलाई चाहिँ दिने र घुम्ने र चाहिँ आफू त घुम्ने घुम्ने आफ्ना सन्ततिहरूलाई समेत नेपालको इतिहास, ऐतिहासिक धरोहरका विषयमा चाहिँ राम्ररी जागरुक गराइदिने होइन, यो चाहिँ परिपाटी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
आफ्नो इतिहासको बारेमा किताबमा मात्रै पढेर
अब हामी चाहिँ अब प्रायः चाहिँ दक्षिणतिर खुला सिमाना भएको नाताले जान्छौँ होइन, त्योभन्दा अब म पनि नडुलेको होइन, डुलेको, तर त्यो हेरिकन त यहाँ त धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो। अनि त्यसकारण चाहिँ सम्पूर्ण नागरिकलाई चाहिँ पहिला आन्तरिक पर्यटनलाई टेवा दिएर देशको अर्थतन्त्रलाई उकास्नको लागि अनुरोध गर्छौँ।
ल धन्यवाद
Bye Nepali, bye
धन्यवाद।
भाइ।
bye from हाम्रो जय गोरखनाथ
जय गोरख बाबा।
जय गोरख बाबा, जय
बाबा की जय, जय पृथ्वीनारायण शाह की जय हो।
जय हो, जय हो, जय हो।
पृथ्वीनारायण शाह।